नमस्कार साथीहरू, आज पनि तपाईहरूमाझ मैले सेयर सम्बन्धी एउटा रोचक विषय लिएर उपस्थित भएको छु। आखिर सेयर भनेको के हो? यो सेयर बजारमा कसरी आउँछ? यसमा कसरी लगानी गर्ने जस्ता विषयवस्तुमा चर्चा गर्दैछु। साथै यस भिडियोबाट तपाईले सेयरमा लगानी गर्ने विधि जान्नुहुनेछ। तपाईले यस भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस ई ज्ञानगुञ्ज च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला आगामी दिनमा पनि सेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि। अब चर्चा गर्दैछु सेयर भनेको के हो। कुनै पनि कम्पनीको पुँजी वा स्वामित्वलाई धेरै इकाइमा विभाजन गरी लगानीकर्ताहरूलाई बिक्री गरिन्छ भने त्यस कम्पनीको पुँजीको विभाजित इकाइको दस्तावेजलाई सेयर भनिन्छ। तसर्थ कम्पनीको लागि पुँजी जम्मा गर्न सेयर जारी गरिन्छ। सेयरमा लगानी गरे बापत सेयरधनीहरूले प्रत्येक वर्ष कम्पनीको वित्तीय मुनाफाको आधारमा लाभांश प्राप्त गर्छन्। कुनै पनि कम्पनीले गरेको व्यवसायबाट नाफा वा घाटा हुन्छ। यसरी गरिएको लगानीको अनुपातमा उक्त नाफा वा घाटा दुवैको हिस्सेदार हुन मन्जुर भई गरिएको लगानीको अंश नै सेयर हो। सेयर दुई किसिमका हुन्छन्, संस्थापक सेयर र साधारण सेयर। संस्थापक सेयरको बारेमा चर्चा गर्दैछु। कुनै पनि कम्पनी दर्ता गर्दा कम्पनी रजिस्ट्रारको कार्यालयमा कम्पनीको पुँजीको संरचना र कम्पनीको अधिकृत पुँजीको स्वीकृति लिनुपर्ने हुन्छ। अधिकृत पुँजी भनेको कम्पनीको टोटल स्वीकृत बजेट हो। जस्तै 1 अर्ब पुँजीको एउटा जलविद्युत आयोजना सञ्चालन गर्ने कम्पनी भनियो भने त्यो अधिकृत पुँजी हो। तर त्यो 1 अर्ब मध्ये कम्पनीको सुरुवात गर्ने संस्थापकहरूले 30 करोड रुपियाँ राख्ने, 30 करोड बैंकबाट ऋण लिने र 40 करोड सर्वसाधारण जनताबाट आइपिओ मार्फत उठाउने भनेर स्वीकृत गराइयो भने त्यो रकम उठाउने अनुपात पुँजीको संरचना हो। यसरी पुँजीको संरचना स्वीकृति गरेपछि सबैभन्दा पहिला कम्पनीको सुरुवात गर्नेहरूले आफूले कबुल गरेको रकम बराबरको सेयर हाल्छन्। त्यस रकमलाई संस्थापक सेयर भनिन्छ। अब साधारण सेयरको बारेमा म जानकारी दिँदैछु। संस्थापकहरूले संस्थापक सेयर हालिसकेपछि कम्पनीको स्थापना गरिन्छ। त्यसपछि मात्रै ऋण खोजिन्छ र साधारण सेयर जारी गरिन्छ। साधारण सेयर तपाई हामी सर्वसाधारण जनताबाट उठाइएको सेयर हो। सामान्यतया एक किता सेयरको मूल्य रु 100 हुन्छ। सर्वसाधारणलाई 50 कितादेखि माथि सेयर हाल्ने अवसर दिइन्छ। कम्पनी विघटन गर्दा अन्तिममा नाफा र घाटा दुवै लिने सेयर साधारण सेयर हो। एक पटकमा 50 जना भन्दा बढी व्यक्तिलाई सेयर निष्कासन गर्नु परेमा कम्पनीहरू प्राथमिक सेयर निष्कासन अर्थात् आइपिओमा जान्छन्। यसरी आइपिओमा जानुभन्दा अघि कम्पनीले नेपाल धितोपत्र बोर्डमा दर्ता गर्नुपर्ने हुन्छ। त्यस्तै कम्तीमा 3 करोड रुपियाँ भन्दा बढी रकमको सेयर सर्वसाधारणमा निष्कासन गर्दा इक्रा नेपालबाट पनि रेटिङ गराउनु पर्ने प्रावधान छ। यी दुई संस्थाको वेबसाइटबाट पनि कुन कम्पनीको सेयर आउँदैछ भन्ने जानकारी लगानीकर्ताले लिन सक्नेछन्। आइपिओ जारी गर्नुभन्दा एक साता अघि सम्बन्धित कम्पनीले आह्वान पत्र निष्कासन गर्छन्। यो आह्वान पत्रमा कम्पनीले कति सेयर कुन मितिदेखि निकाल्दैछ भन्ने जानकारी दिन्छ। आह्वान पत्रले कम्पनीको सेयरमा कतिसम्म र कहाँबाट आवेदन दिने, साथै कम्पनीको हालको स्थिति र भविष्यको योजना समेत उल्लेख गरिएको हुन्छ। आह्वान पत्र राम्ररी अध्ययन गर्न सक्ने लगानीकर्ताले त्यहाँबाट पनि कम्पनीको बारेमा धेरै जानकारी पाउँछन्। यस्तो आह्वान पत्रमा धितोपत्र बोर्डबाट स्वीकृत भएको हुँदा लगानीकर्ताले विश्वास गर्ने आधार सिर्जना भएको हुन्छ। आसवा सेवा प्रदायक बैंक तथा वित्तीय संस्था जहाँ तपाईको खाता छ त्यहाँबाट आइपिओमा आवेदन गर्ने फारम पाइन्छ। साथै सी आसवा र अनलाइन आसवा सेवा लिएका लगानीकर्ताले घरबाटै अनलाइन मार्फत सेयरमा आवेदन दिन सक्छन्। आसवा फारममा लगानीकर्ताले कति किता सेयर लिन चाहेको हो उल्लेख गरेर आफ्नो बारेमा मागिएको जानकारी पनि भर्नुपर्छ। आसवा सेवाबाट आइपिओमा आवेदन गरिसकेपछि आफ्नो खातामा रहेको आइपिओ आवेदन रकमलाई ब्याङ्कले आइपिओ बाँडफाँड नहुन्जेलसम्म रोका गर्छन्। सेयरको नतिजा सार्वजनिक भएपछि सेयर पर्यो भने बाँकी रहेको रकम रिलिज गर्छ ब्याङ्कले र सेयर परेको रकम सम्बन्धित कम्पनीको खातामा ट्रान्सफर गर्छ। आवेदन गरेको सेयरको बाँडफाँड निष्कासित सेयरको आधारमा 20 देखि 30 दिनसम्म लाग्छ। सेयर बाँडफाँड भएपछि लगानीकर्ताले कति सेयर पाए भन्ने यकिन हुन्छ। सेयर बाँडफाँड गरेको 30 दिनभित्र कम्पनीले आफ्नो सेयर नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेमा सेयर सूचीकृत गराउँछन्। त्यसपछि लगानीकर्ताले पाएको सेयर नेप्सेमा सूचीकृत भएपछि आफ्नो डिम्याट खातामा जान्छ। स्थानीय बासिन्दा वा त्यहाँको समूहको लागि जारी गरेको सेयर बाहेक लगानीकर्ताले आइपिओमा परेको सेयर नेप्सेबाट कारोबार गर्न सक्छन्। कुनै पनि कम्पनीको पहिलो पटकको कारोबारका लागि नेप्सेले कम्पनीको नेटवर्थको 3 गुणासम्म रकम तोकिदिन्छ। त्यसपछिको मूल्य भने बजारमा रहेको माग र आपूर्ति साथै कम्पनीको वित्तीय अवस्था अनुसार नै निर्धारण हुन थाल्छ। दोस्रो बजार अर्थात् सेकेन्डरी मार्केटबाट सेयर खरिद बिक्री गर्नका लागि सेयर ब्रोकर अफिसमा गएर गर्न सकिन्छ। आजको यस भिडियोमा मैले तपाईहरूलाई सेयर भनेको के हो, यो सेयर बजारमा कसरी आउँछ र यसमा कसरी लगानी गर्ने, साथै सेयरका प्रकारहरूको बारेमा तपाईहरूमा चर्चा गरेँ। तपाईलाई आजको यस सेयर सम्बन्धी विषयमा कुनै जिज्ञासा, सल्लाह, सुझाव भए यस भिडियोको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्नुहोला। साथै यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखिएको रातो बटनमा प्रेस गरेर सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, हामीले आगामी दिनमा राख्ने हरेक भिडियोको जानकारी लिनको लागि। आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।